यो भिडियो सेवकाईको निम्ति परमेश्वरको बोलावट पाठ्यक्रमको पाठ 5 को भाग हो। यस भिडियोको विषय एक अगुवाको जीवन।
सेवकाईमा परमेश्वरको बोलावट पुस्तिकाको 5औं अध्याय एक अगुवाको जीवनबारे हामी हेर्न लागिरहेका छौँ। अगुवापन एउटा परमेश्वरको सुन्दर बोलावट हो अनि अगुवाको आचरण अनि व्यवहारले नै मानिसहरूलाई परमेश्वरतिर डोर्याउन सक्दछ। आजको भिडियोमा हामी एक अगुवाले कसरी जीवन जिउनुपर्छ भनी तीन बुँदाहरूमा हेर्नेछौँ। पहिलो बुँदा, उदाहरणको जीवन। पावलले तिमोथीको पत्रमा एक अगुवा कस्तो हुनुपर्छ भनी लेखेको छ भने परमेश्वरले पनि एक अगुवालाई ख्रीष्ट जस्तै जीवन जिउने आग्रह गर्नुभएको छ। पहिला कोरिन्थी 4:12 पद अनुसार कुन कुन कुरामा एक अगुवा उदाहरण बन्नुपर्छ भन्दा पहिलो वचन। हामी के अनि कसरी बोल्दैछौँ यी कुराहरूले नै एक अगुवाको हृदयलाई जाँच्न सकिन्छ अनि यही शब्दहरूले मण्डलीलाई प्रभुमा हुर्काउने प्रेरणा दिँदछ। दोस्रो, चालचलन। चालचलन एक जीवनशैली हो। एक अगुवाले कसरी आफ्नो जीवनयापन गर्नुपर्छ मण्डलीले हेरिरहेको हुन्छ। यसकारण एउटा उदाहरण सहितको जीवन अगुवाले जिउनुपर्छ। तेस्रो, प्रेम। यहाँ प्रेमभन्दा अगापे प्रेमलाई हामी बुझ्दछौँ, जुन प्रेममा बलिदान, प्रेम अनि क्षमा छ। यसकारण एक अगुवाको जीवनलाई चाहिँ यो प्रेमले उसको हृदयलाई ठुलो पार्ने कुरा अनि त्यही हृदयले चाहिँ मण्डलीलाई डोर्याउने कुरा हामी देख्दछौँ। चौथो, विश्वास। विश्वासमा जडा गाडिएको अनि जुनै पनि परिस्थितिमा एउटा अगुवा सक्षम भएर स्थिर भएर आफ्नो मण्डलीलाई त्यो स्थिरतामा डोर्याउन सक्ने हुनपर्छ। अनि पाँचौँ, पवित्रता। मत्ती 5:8 अनुसार धन्य हृदयमा शुद्ध हुनेहरू। यहाँ हृदयमा शुद्ध हुनु भनेको चाहिँ विभाजित नभएको हृदय, जुन हृदयभित्र डर, ईर्ष्या, घमण्ड, आरिस, व्यभिचारका कुराहरू नरहेर परमेश्वरमा जरा गाडेर शुद्ध हृदय भएको हृदयको वर्णन यहाँनिर गरिएको छ। प्रत्येक अगुवाले आफूलाई जाँच्न पर्छ। जाँच्दै गर्दा आफूलाई गलत भेटाइयो भने क्षमा माग्ने, प्रार्थना गर्ने अनि एक उदाहरणीय जीवन जिउनको निम्ति अघि बढ्नुपर्छ। एक अगुवाको पहिलो बुँदा उदाहरण जीवन जिउनु। अब दोस्रो बुँदालाई हामी हेरिरहेका छौँ। एक अगुवाले आत्मिक जीवन जिउनुपर्छ। पहिला कोरिन्थी 4:16 अनुसार पावलले मेरो अनुकरण गर भनेर भनेको छ। यो भन्नुको मतलब चाहिँ हो कि हामी चाहिँ परमेश्वरसँग घनिष्ठ रूपमा जीवन जिएर उहाँको पाइलामा हिँड्न अनि अरूको निम्ति एउटा उदाहरण बन्नु हो। आत्मिक जीवन हामीले कसरी जिउन सक्छौँ भन्दाखेरि हामी तीनवटा बुँदाहरूलाई हेर्नेछौँ। आत्मिक जीवन जिउँदा पहिलो बुँदा हो प्रार्थनाको जीवन। एउटा अगुवाको चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ। प्रार्थनाले चाहिँ शक्तिशाली कार्यहरू मण्डलीमा हुन सक्छ। हामीले नयाँ नियममा हेऱ्यौँ भने येशू ख्रीष्ट आफै पनि डाँडामा गएर एकान्तमा घन्टौँ घन्टौँ रातभरि पनि प्रार्थना गरेको छ। यसैले एक अगुवाले प्रार्थनाको जीवन जिउँदाखेरि चाहिँ मण्डलीमा अनि आफ्नै जीवनमा शक्तिशाली परिवर्तनका कार्यहरू हुन सक्दछ। स्वास्थ्य आत्मिक जीवनको दोस्रो खाँबो हो वचन अध्ययन। भजन सङ्ग्रह 1:1 अनि 2 हामीले हेऱ्यौँ भने धन्य त्यो मानिस जसले उहाँको वचनमा दिनरात ध्यान दिँदछ। अनि भजन सङ्ग्रह 105 हामीले हेऱ्यौँ भने तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति अनि मेरो बाटोको निम्ति बत्ती हो भनेर भन्दछ भने आज वचन अध्ययन गर्नाले हामी भित्र भइरहेको कुराहरू, हामी भित्र उठेका प्रश्नहरूको उत्तर, परमेश्वर बोल्नुभएको कुराहरू हामी सुन्न सक्दछौँ। अनि त्यही कुराहरू हामीले हाम्रो मण्डलीलाई, हामीले अगुवाई गरिरहेको झुन्डलाई हामी सिकाउन सक्छौँ। वचन अध्ययन कसरी गर्नु? पहिला हामीले ठुलो ठुलो स्वरले ती पदहरू, खण्डहरू पढ्न पर्यो। त्यसपछि त्यो खण्डहरूको अर्थ के हो भनेर खोज्न पर्यो। अनि त्यो अर्थ खोज्दै गर्दाखेरि त्यो अर्थहरूले चाहिँ मेरो जीवनमा चाहिँ के परिवर्तन ल्याउन चाहिरहेको छ भने हामीले बुझ्न पर्यो। अनि चौथोमा चाहिँ हामीले प्रार्थना गरेर त्यो परिवर्तनलाई स्वीकार गर्नु पर्यो। यी तीनटा कुराहरूले चाहिँ हामीले हाम्रो आत्मिक जीवनहरूलाई प्रभुमा अगाडि बढाइरहेका हुन्छौँ। एक अगुवाले जान्नुपर्ने कुराहरूमा हामीले उदाहरण बन्नु, आत्मिक जीवन जिउनु हेरिसक्यौँ। अब तेस्रो कुरा चाहिँ हामीले जान्नुपर्छ क्रिस्चियन जीवन चाहिँ एउटा लडन्तको जीवन हो। एफिसी 6:12 अनुसार हाम्रो लडाइँ चाहिँ मानिसहरू विरुद्ध होइन, तर प्रधानता अनि अन्धकारका शक्तिहरूको विरुद्धमा हो। त्यसै कारण हामी आत्मिक रूपमा आफूलाई प्रभुमा भर परेर यो लडाइँलाई जित्न अगाडि बढ्नुपर्छ। मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भने यीशु ख्रीष्ट स्वयंलाई त्यो उजाड स्थानमा दुष्टले चाहिँ कति परीक्षा गरेको थियो, तर त्यो परीक्षामा उत्तीर्ण भएर यीशु ख्रीष्टले दुष्टलाई त्यहाँ पनि हराउनु भएको छ। परीक्षामा पर्दा हामीले यो जान्नुपर्छ कि आफ्नै खराब इच्छाले लोभिएर चाहिँ हामी परीक्षामा पर्दछौँ अनि हार्दछौँ। यसै कारण यो इच्छाहरूलाई प्रभुमा राख्न अनि पवित्र आत्माको अभिषेकमा चल्नको निम्ति हामी अगाडि बढ्नुपर्छ, ताकि एक अगुवामा हुनुपर्ने उदाहरणपूर्ण जीवन, एक अगुवामा हुनुपर्ने आत्मिक जीवन अनि एक अगुवाले लडाइँ गरिरहेको यो आत्मिक लडन्तलाई हामी प्रभु यीशु ख्रीष्टमा जित्न सक्छौँ।